कैयौँ प्रसङ्ग अध्ययन गरिसकेपछि मैले शुभजीलाई फोन गरेर भनेको पनि थिएँ, कतिपय कुरा तपाईँसँग एकदम अनौपचारिक ढङ्गले गरेका गफहरूलाई पनि तपाईँले निकै महत्त्व दिएर लेखिदिनु भएछ। कतिपय प्रसङ्गमा त एकदम अनौपचारिक ढङ्गले कतिपय प्रसङ्गमा कुरा गरिएको हुन्छ, जो सार्वजनिक हुने छैनन् भन्ने बुझाइबाट गरिएका पनि कुरा हुन्छन्। त्यस्ता कुरा पनि तपाईँले पुस्तकमा कैयौँ प्रसङ्गमा बडो महत्त्वको साथ राखिदिनु भएछ। नराखे पनि हुन्थ्यो त्यस्ता प्रसङ्गहरू भने, तर मलाई लाग्छ एउटा लेखकको हैसियतले उहाँलाई त्यो अधिकार त छ, किनभने एउटा नेताले औपचारिक होस् या अनौपचारिक मुखबाट शब्द निकालिसकेपछि र एउटा पत्रकारको हातमा परिसकेपछि ती शब्दलाई कसरी प्रयोग गर्ने भन्ने कुरा लेखककै अधिकारभित्रको कुरा हुन्छ भन्ने म ठान्छु। त्यस अर्थमा पनि मेरो उहाँलाई कुनै आलोचना छैन, त्यो खालि मेरो फिलिङको कुरा मात्रै, मेरो अनुभूतिको कुरा मात्रै भनेको हो। अब विषयको दृष्टिकोणले मैले धेरै भन्नुपर्ने चाहिँ त छैन, तर म एक दुईटा कुरा भन्नै पर्ने देख्छु, किनभने यो किताबको ठुलो अंश माओवादी युद्धसँग र माओवादीभित्र चलेको अन्तरसङ्घर्ष, विचार सङ्घर्षमा धेरै भाग पुस्तकको त्यसैले ओगटेको छ। त्यसकारण मैले केही कुरा त्यसको सन्दर्भमा भन्नुपर्छ भन्ने लाग्छ। 2046 सालको ऐतिहासिक जनआन्दोलनपछि जुन जनआन्दोलनमा अहिलेका हामी सबै राजनीतिक दल र नेताहरू सहभागी थियौँ, पञ्चायत विरोधी आन्दोलनको बेलामा हामी जसरी सहभागी भयौँ र पञ्चायतको अन्त्य भयो, निर्दलीयताको अन्त्य भयो र बहुदलीयताको घोषणा भयो र त्यो घोषणापछि चाहिँ हामी सबै नै फेरि संसदीय निर्वाचनमा सहभागी हुने निर्णय गर्यौँ। यद्यपि वैचारिक धाराको हिसाबले हामी संसदीय निर्वाचनमा सहभागी हुने होला कि नहुने होला भन्ने बारेमा विचारधारात्मक बहस त्यति बेला थियो। अझ मुख्य रूपमा 46 सालको ऐतिहासिक जनआन्दोलनभन्दा केही महिना अगाडि मात्रै म एउटा समूहको महासचिव भएको थिएँ र त्यो पार्टी सशस्त्र सङ्घर्षको तयारीमा लागि नै सकेको थियो। 46 सालको ऐतिहासिक जनआन्दोलनभन्दा अगाडि नै हतियार जम्मा गर्ने, सैनिक तालिम दिने प्रारम्भिक तहको र त्योसँग सम्बन्धित अरू रणनीतिहरू बनाउने प्रक्रिया 46 सालको ऐतिहासिक जनआन्दोलनभन्दा अगाडि नै सुरु भइसकेको थियो। यहाँ सबै नेताहरूलाई, बुद्धिजीवीहरूलाई, तपाईहरूलाई, पत्रकारहरूलाई थाहा छ, काठमाडौँमा सेक्टर काण्ड भएर निकै चर्चित भएको थियो पञ्चायतकै बेलामा। असमको एउटा सेक्टर काण्डमाथि गरिएको हमला बिस्तारै छापामार कारबाहीको तयारीको रूपमा भनेर भनिएको थियो त्यसलाई। तर म चाहिँ त्यो घटना पछि भएको थिएँ महामन्त्री, महासचिव, महामन्त्री भनिन्थ्यो त्यति बेला, म महामन्त्री भएको थिएँ। त्यो घटना घटेको 2 वर्षपछि र त्यो 2 वर्षभित्र हतियार सङ्कलन गर्ने कुरा र छापामार युद्धको तयारी गर्ने कुरा चाहिँ चलि नै राखेको थियो। तर म महामन्त्री भइसकेपछि देशमा एउटा ठुलो जनआन्दोलनको वातावरण पनि बन्दै थियो। नेपाली कङ्ग्रेस त्यति बेला नेकपा माले, एमाले बनिसकेको थिएन र अन्य राजनीतिक दलहरू पनि पञ्चायतका विरुद्ध आन्दोलन चाहिँ उठाउनुपर्छ भन्ने चर्चा चलिरहेको थियो। मोर्चा बनाउने कुराहरू भइरहेका थिए र मोर्चा निर्माणको प्रक्रिया पनि अगाडि बढ्दै थियो। त्यति नै बेला भारतका एकजना नेता चन्द्रशेखर गणेशमानजीको घरमा आएर त्यहाँ भएको एउटा छलफलले देशको राजनीतिमा नै एउटा तरङ्ग पैदा भएको पनि थियो, पञ्चायत विरोधी माहौल बन्दै थियो। र म महामन्त्री भएपछि केन्द्रीय समितिबाट मैले मेरो अध्यक्षतामा बसेको पहिलो बैठकबाट हामी अहिले छापामार युद्धमा जान हुँदैन, त्यहाँ हाम्रो बहस भयो। एउटा पक्ष अब हामी यही बेला हो, हामीले छापामार कारबाही सुरु गर्नुपर्छ भन्ने थियो। तर मैले देशको राजनीतिक माहौल जस्तो बन्दै गएको थियो र जनतामा पञ्चायत विरोधी भावना र पञ्चायत विरोधी संयुक्त आन्दोलन होस् कम्युनिस्टको, काङ्ग्रेसको, सबै वामपन्थी र प्रजातन्त्रवादी सबै मिलेर आन्दोलन गरौँ भन्ने जनचाहना व्याप्त थियो। त्यस्तो बेलामा यदि हामी छापामार कारवाही सेक्टर काण्ड जस्तै कहीँ दुई चारवटा हमला गऱ्यौँ, कहीँ दुई चारवटा विस्फोट गऱ्यौँ भने त्यसले मेरो विश्लेषण थियो त्यति बेला, मलाई आज यो पुस्तकको सन्दर्भमा भन्ने मेसो पर्यो, मेरो विश्लेषण यो पञ्चायतलाई सहयोग गर्नुहुन्छ, यो राजालाई सहयोग पुर्याउने काम मात्रै हुन्छ, यसले लोकतान्त्रिक आन्दोलन र परिवर्तनलाई मद्दत गर्नु हुँदैन। त्यसकारण हामीले सबै सशस्त्र सङ्घर्षसँग सम्बन्धित हाम्रा योजना र कार्यक्रमलाई स्थगित गरिदिनुपर्छ र हामी पञ्चायत विरोधी आन्दोलनमा सहभागी हुनको लागि मोर्चा बनाएर जानुपर्छ भन्ने पहिलो निर्णय मैले गरेको थिएँ। म आज यो मञ्चबाट यो पुस्तक विमोचनको सन्दर्भमा यो कुरा तपाईँ विद्वान साथीहरू मार्फत आम नेपाली जनतालाई भन्न चाहे, यो रेकर्ड होस् भन्ने मेरो चाहना छ। र त्यसै गरी पञ्चायत गइसकेपछि संसदमा भाग लिने कि नलिने भन्ने बहस चल्यो फेरि। त्यो बहसमा मेरो तर्क भयो, अहिले आम जनता चाहन्छन् कि सबै पार्टीहरू मिलेर पञ्चायतको अन्त्य भएर बहुदल आएको छ, यस्तो बेलामा हामीले चुनावबाट बाहिर बस्यौँ, निर्वाचनभन्दा बाहिर गयौँ भने यसले पनि अन्तत चाहिँ हिजोका प्रतिक्रियावादी शक्तिहरूलाई नै मद्दत पुग्न जान्छ। हामीले जे भन्नु छ निर्वाचन मार्फत जनताको बीचमा गएर भन्नुपर्छ र संसदभित्रै गएर भन्नुपर्छ भन्ने विचार प्रस्तुत गरेर मैले त्यसलाई पारित गराएर त्यति बेला चुनावमा भाग लिने निर्णय भयो। यहाँहरू सबैलाई थाहा छ, हामीले त्यति बेला जनमोर्चाको नामबाट भाग लियौँ र देशको तेस्रो राजनीतिक दल थियौँ हामी त्यति बेला पनि। त्यसकारण माओवादी यहाँ अघि टिप्पणी गर्दाखेरि थोरै रमेशनाथजीले पनि अलिकति भन्न खोज्नुभयो, प्राध्यापक कृष्ण खनालले नि भन्न खोज्नुभयो, हामीले माओवादीले जनयुद्ध या सशस्त्र विद्रोह गर्दा जनवादी सत्ताको कुरा गरेको हुनाले संसदको बारेमा सम्पूर्ण रूपले नकारात्मक धारणा मात्रै छ क्यारे, अहिले पुरै आत्मसमर्पण गरेर या सम्पूर्ण आफ्नो आदर्श या मूल्य छोडेर आएको हो कि भने भने जस्तो गन्ध आउने गरी जो व्याख्या आयो त्यो सत्य होइन भन्नको लागि यो मैले दुईटा तर्क राखेको हो। सत्य त्यो चाहिँ होइन। सत्य चाहिँ के हो भने हामी शान्तिपूर्ण जनआन्दोलनमा सहभागी भयौँ, सशस्त्र कारबाही रोकेर स्थगित गरेर अहिले गर्न हुँदैन भन्ने मान्यताको साथ र हामी अहिले पञ्चायतका विरुद्ध जनताको विजयको रूपमा आएको पार्लियामेन्टलाई हामीले भाग लिएर जानुपर्छ भन्ने निर्णय गऱ्यौँ र त्यति बेलै देशको तेस्रो राजनीतिक शक्ति भयौँ र हामी 5 वर्ष झन्डै संसदीय गतिविधिमा नै थियौँ। त्यसकारण हामीलाई पराई ठान्ने, माओवादी भनेको अलिकति पराई, अलिक विजातीय, अर्कै जातका मान्छे भने जस्तो ठान्ने यो मूलधारको राजनीतिलाई मैले थोरै चाहिँ खण्डन गर्न चाहेको, त्यो सत्य होइन। हामीले चाहेको चाहिँ लोकतान्त्रिक परिवर्तनपछि जनता कति अधिकार सम्पन्न भए कि भएनन्, जनताले के कति परिवर्तनको अनुभूति प्राप्त गरे या गरेनन् भन्नेमा हाम्रो चासो थियो। र जब पार्लियामेन्ट भङ्ग गरियो, त्यो पार्लियामेन्ट भङ्ग नेपाली काङ्ग्रेस भित्रकै आन्तरिक कलहको कारणले असामयिक ढङ्गले पार्लियामेन्ट भङ्ग भयो। त्यसपछि एउटा नयाँ परिस्थिति हामीले देख्यौँ र 4-5 वर्षको हाम्रो अनुभवले हामी अब प्रतिवाद गर्ने ठाउँमा हामी छौँ। यो देशका सबै मजदुर किसानदेखि सबै उत्पीडित समुदाय, क्षेत्र, लिङ्ग तिनीहरूलाई अधिकार सम्पन्न गर्ने हो भने एकचोटि क्रान्तिलाई फेरि अगाडि बढाउन जरुरी छ भन्ने निष्कर्षमा हामी पुग्यौँ। यो निष्कर्ष पनि हामीले काल्पनिक रूपले अचानक गरेर सरप्राइज दिएर हामीले गरेको होइन। म यो कुरा पनि यहाँ प्रश्न पार्न चाहन्छु। 40 बुँदेको रूपमा प्रधानमन्त्रीलाई ज्ञापन पत्र दिएर यी मागहरू हाम्रा मागहरू हुन्, त्योसँग राष्ट्रिय स्वाधीनतासँग सम्बन्धित मागहरू, जनतन्त्र या लोकतन्त्रसँग सम्बन्धित मागहरू, जनताको जनजीविकासँग सम्बन्धित मागहरूलाई लिएर नै हामीले त्यो कुरा खुलेआम जनताको बीचमा भनेर लुकी छिपी भित्री षड्यन्त्रको रूपमा हामीले यो काम जनयुद्ध सुरु गरेकै होइन। यहाँ अहिले कतिपय मान्छेहरू बडो बम विस्फोट गराउने तर मैले गरेको नभन्ने, मान्छे मरेको हुन्छ तर मैले मारेको हो नभन्ने, एउटा राजनीतिको रूपमा विद्रोहलाई नलिएर अपराधको रूपमा, षड्यन्त्रको रूपमा लिने प्रवृत्ति यदा कदा देखिन्छ, विगतमा पनि, अहिले पनि, देशभित्र पनि, देश बाहिर पनि। त्योभन्दा बिल्कुल भिन्न थियो हाम्रो विद्रोह। हामीले खुलेआम जनतालाई भनेर हाम्रो उद्देश्य यो चाहिँ हो भन्ने कुरा प्रष्ट भनेर र सरकारलाई पनि भनेर, राजनीतिक दलहरूलाई पनि भनेर हामी गएका थियौँ। मेरो यहाँ अरू लामो व्याख्या छैन। मेरो पोइन्ट कहाँनिर मैले भन्न जरुरी ठाने त भने मैले अब जनयुद्धमा जाने नै भइयो। मैले त्यसको पहिलो योजना, युद्धको पहिलो योजना भनेर तयार पार्ने क्रममा मैले सार्वजनिक रूपमा एउटा वक्तव्य दिएको छु र एउटा मेरो पुस्तक, सङ्कलित रचनाहरूको एउटा पुस्तक त्यति बेला प्रकाशित भएको छ। त्यहाँ भूमिका लेखिएको छ र मलाई सोधिएको छ, तपाईँ अहिले अब सशस्त्र सङ्घर्षतिर जाने सोच्नुभयो, हिजो तपाईँ संसदमा हुनुहुन्थ्यो, अस्ति तपाईँहरू चाहिँ फेरि पञ्चायत विरोधी आन्दोलनमा सबै संसदवादी दलहरूसँग मिलेरै आन्दोलन गर्नुभएको थियो, यो तपाईँ कस्तो मान्छे हो, तपाईँलाई के भनेर चिन्ने भन्ने एउटा प्रश्न थियो क्या। युद्ध सुरु भएकै थिएन, विद्रोह सुरु भएकै थिएन। मैले के भने म एउटा सामान्य किसानको छोरा हुँ, मैले आफूलाई बनी बनाऊ केही बन्ने उद्देश्यद्वारा आफूलाई सोचेको पनि छैन। मलाई देशको राजनीतिक परिस्थितिले र जनताको भावना, गाउँघरका गरिब किसानहरूको मनोदशा कस्तो कस्तो हुँदै जान्छ, म त्यस्तै त्यस्तै हुँदै गएको छु भनेर जवाब दिएको थिएँ। अहिले पनि यहाँ पनि खनालजीले अलिकति सकारात्मक ढङ्गले मेरो बारेमा टिप्पणी राख्नुभयो, डाइनामिजम र अस्थिरताको बारेमा। मेरो अहिले पनि भनाइ के छ भने मैले जे जे गरेँ पञ्चायत विरोधी आन्दोलनमा सबै लोकतान्त्रिक शक्तिहरूसँगको सहकार्य, संसदमा सबैसँग मिलेर निर्वाचनमा प्रतिस्पर्धा, भिन्न खालको परिस्थिति बनिसकेपछि अझ मलाई सबभन्दा बढी त्यति बेला अब सशस्त्र प्रतिवाद गर्नै पर्ने भयो भन्ने त्यति बेला यति धेरै झुटा मुद्दा कम्युनिस्ट कार्यकर्ता र समर्थकमाथि लगाइयो कि त्यसको बर्गेल्ती, त्यसको हिसाबै भयो। अस्ति हामीले हिसाब गर्दा झन्डै 30-40 हजार कम्युनिस्ट कार्यकर्ताहरूमाथि मुद्दा लगाएर घर छोड्न पर्ने परिस्थिति बनाइदिएपछि पनि यो कुरा अहिले पनि हामी सबै राजनीतिक दलका नेता साथीहरूले, राजनीतिक दलहरूले बडो गम्भीरतापूर्वक फर्केर हेर्नुपर्नेछ। सत्ताले अनावश्यक ढङ्गले पावर प्रयोग गर्न थाल्यो भने त्यहाँ प्रतिवाद जन्मिन्छ भन्ने कुरा र त्यसले हामीलाई बढी उत्प्रेरित गरेको थियो। प्रतिवाद नगरी हुँदैन, प्रतिवाद भयो, त्यसलाई नजरअन्दाज गर्ने कोसिस भयो, तर त्यो फैलियो, देशभरि नै फैलियो। त्यसले एउटा शक्ति आर्जन गर्यो। त्यो पर्गेल्नै नसक्ने, पार लगाउनै नसक्ने, पन्छाउनै नमिल्ने शक्तिको रूपमा त्यो आयो। तर मेरो पोइन्ट यहाँ कहाँनिर छ भने सुरुदेखि नै संवादको निम्ति, राजनीतिक सहमतिको निम्ति ढोका चाहिँ हामीले युद्ध सुरु गर्दादेखि नै खुला राखेका थियौँ। म त्यसको कमान्डर र अध्यक्षको नाताले पुरै इमान्दारी साथ तपाईँहरूको अगाडि राख्न चाहन्छु। सुरुदेखि नै हामी एउटा राजनीतिक उद्देश्यको निम्ति एउटा सिद्धान्त र एउटा दर्शनद्वारा निर्देशित भएर हामीले यो सुरु गऱ्यौँ। तर हामी संवादको निम्ति तयार छौँ, शान्तिको निम्ति यदि सकारात्मक ढङ्गले जनतालाई अधिकार दिने कुरामा सरकार हामीसँग वार्ता गर्न तयार हो भने हामी पनि तयार छौँ भन्ने कुरा right from the very beginning सुरुदेखि नै त्यो स्टेटमेन्ट हामीले दिइ नै राखेका थियौँ। तर त्यसलाई शासनबाट नजरअन्दाज गरियो, त्यसलाई कुनै महत्त्व दिएन। महत्त्व दिन जरुरी पनि थिएन, हामीसँग खासै धेरै ठुलो शक्ति सुरुमा त केही पनि थिएन।
त्यसकारण त्यति बेलाको गृहमन्त्री हुनुहुन्थ्यो, अहिले त उहाँ दिवंगत भइसक्नुभयो। मैले कुनै नकारात्मक टिप्पणी गर्न बिल्कुल खोजेको छैन। आज तथ्यलाई भन्दाखेरि चाहिँ 6 महिनामा यो सबै सिद्धिन्छ भन्ने भविष्यवाणीहरू भए, विभिन्न खालका प्रचारहरू भए, तर यो एउटा राजनीतिक अभियानको रूपमा, एउटा प्रतिरोध अभियानको रूपमा यो अगाडि बढ्यो र एउटा बिन्दुसम्म पुग्दा चाहिँ त्यसले शक्ति आर्जन गर्यो। यसले शक्ति आर्जन गरेपछि नै सबभन्दा पहिला कम्युनिस्टहरूको बीचमा नै संवाद सुरु भएको हो। तात्कालीन नेकपा एमाले र तात्कालीन नेकपा माओवादीको बीचमा नै 5 वर्ष पुग्दा नपुग्दै गहिरो संवादको प्रक्रिया सुरु भएको हो। सम्माननीय प्रधानमन्त्रीजी यहाँ हुनुहुन्छ, म भूमिगत थिएँ। हामी भारतको सिलगढीमा भेट भयौँ र हामीले गम्भीर ढङ्गले छलफल गऱ्यौँ। उहाँलाई सायद लागेको थियो प्रचण्ड भन्ने मान्छे हल्का फुल्का त्यति चाहिँ गम्भीर चाहिँ राजनीतिक ढङ्गले नसोच्ने मान्छे होला भन्ने उहाँलाई लागेको थियो। मलाई पनि केपी ओली अलि पूर्वाग्रही, अलि संकीर्ण नै चाहिँ नेता होलान् भन्ने मलाई लागेको थियो। तर हामीले 2-3 घन्टा कुरा गरेपछि हामी दुवैलाई एकअर्काप्रति आकर्षण त्यहीँबाट सुरु भएको मैले ठान्छु। त्यो 5-6 वर्ष मात्रै भएको थियो जनयुद्ध सुरु भएको। त्यसपछि एउटा नयाँ परिस्थिति बन्दै गयो, शक्ति आर्जन हुँदै गयो, नयाँ परिस्थिति बन्दै गयो। राजनैतिक नेतृत्वको हिसाबले, प्रमुख नेताको हैसियतले मेरो दिमागमा शान्तिमा आउने, राजनीतिक परिवर्तनको वाहक बनाउने सशस्त्र विद्रोहलाई त्यो मेरो दिमागमा सुरुदेखि नै थियो। अनि वार्ता संवाद बढ्दै गयो। सरकारसँग पहिलोचोटि वार्ता भयो, सफल भएन। पहिलोचोटिको वार्ताको पनि हाम्रो एजेन्डा अरू थिएन, संविधान सभा होस् हामी आउँछौँ भन्ने नै थियो। संविधान सभा गर्न सकिँदैन भन्ने सरकारको जवाब भएपछि वार्ता भङ्ग भयो। दोस्रो पटक आउँदा पनि हाम्रो मुख्य कुरा संविधान सभाको निर्वाचन नै थियो। त्यति बेला पनि त्यो कुरा हुन सक्दैन भनेपछि त्यो पनि भङ्ग भयो। अझ त्यति बेला हाम्रो यहाँ रमेशनाथ पाण्डेजी, उहाँसँग पनि मेरो भूमिगत रूपमा इन्डियामा नै भेट भएको थियो र खुलेर कुरा भएको थियो। त्यति बेला उहाँहरूको संसारमा भनौँ न, उहाँहरूको दुनियाँमा चाहिँ प्रचण्ड भन्ने मान्छे छ कि छैन, हो कि होइन भन्ने सम्मका मिथकहरू थिए थुप्रै, होइन होला। अझ बाहिर बजारमा त थुप्रै मान्छेहरूलाई ज्ञानेन्द्र नै प्रचण्ड हो कि, पद्मरत्न तुलाधर नै प्रचण्ड हो कि, या अरू कोही हो, या बाबुराम नै प्रचण्डलाई भनेर बनाइया हो कि, यस्ता खालका चर्चा परिचर्चाहरू थिए। पाण्डेजीसँग उहाँ त्यति बेला मन्त्री पनि हुनुहुन्थ्यो होइन, तपाईँ मन्त्री भएकै बेलामा हो कि या मन्त्रीबाट कहीँ हट्नु भएको थियो, जस उहाँसँग कुरा भयो। उहाँले अहिले भर्खरै मलाई टिप्पणी सुनाउँदै हुनुहुन्थ्यो, प्रचण्डलाई भेटेर आएको भनेपछि मानिसहरूमा आकर्षण यस्तो थियो कि ल प्रचण्डलाई भेटेर आएको रे पाण्डेले, प्रचण्डको बारेमा कुरा गर्ने रे भनेपछि मान्छे खचाखच, कहीँ चाहिँ खुट्टा टेक्ने ठाउँ भएन भनेर उहाँले भन्नुभयो। मैले आन्दोलनको एउटा उत्कर्षमा मैले त्यो महसुस गरेँ, सायद नेपालमा नेताहरूमध्ये मलाई त्यो सौभाग्य प्राप्त भयो, प्रचण्ड पथ भनेर पार्टीको सिद्धान्तमा नै आफ्नो नामको साथमा जोड्ने र प्रचण्ड पथ भन्दै हजारौं मर्न तयार हुने कुराको अनुभूति पनि मैले गरेँ। र फेरि प्रचण्ड पथ भन्दै मर्ने ती हजारौंका सपनाहरू सिधै अगाडि बढाउन अब सम्भव छैन भन्ने भएपछि मैले शान्ति सम्झौतातिर, शान्ति वार्तातिर, सहमति निर्माणतिर, सहमतिबाट एउटा राजनीतिक परिवर्तनको एउटा नयाँ प्रक्रिया अगाडि बढ्नेतिर त्यसलाई सदुपयोग गर्नु बुद्धिमानी हुन्छ भन्नेमा पुगेँ। योभन्दा बढी म युद्ध नै गरेर पुरै कब्जा गर्छु भन्यो भने यो दुर्भाग्यपूर्ण हुन सक्छ, पार्टीको लागि, आन्दोलनको लागि, देशकै लागि पनि। हामी विजयी भइहाल्छौँ भन्ने कुरा मैले अन्तर्राष्ट्रिय परिस्थिति हेर्दा र देशको र क्षेत्रीय परिस्थिति हेर्दा त्यस्तो मैले देखिनँ। हामीले सिधै युद्धबाट नै जित्न सक्ने अन्तर्राष्ट्रिय परिस्थिति छैन। यहाँनिर एउटा सवाल उठ्न सक्छ मानिसहरूको मनमा, त्यसो भए सुरु नै किन गरे त, सुरु गर्दा त जितिन्छ भनेर सुरु गर्ने, अनि शान्ति सम्झौता गर्ने बेलामा फेरि अब जितिँदैन भनेर सम्झौता गर्ने ठाउँमा पुगेको हो त भन्ने प्रश्न उठ्न सक्छ। म एक दुईटा मात्रै कुरा, यस्तो क्रान्ति विद्रोह आन्दोलन भन्ने कुरामा एउटा त सम्बन्धित पार्टी आन्दोलन र नेतृत्वको दिमागमा के चिज आइराखेको छ, जो जनताले नै बनाउने हो, त्यो नेता भनेको कुरा, पार्टी भनेको अन्तत जनताले नै त्यो अगाडि लिएर आउने हो, उसको दिमागमा के छ भन्ने कुराले पनि माने राख्छ, अर्थ राख्छ। तर साथसाथै फेरि आन्दोलन विद्रोह क्रान्ति भनेको एउटा अन्तर्राष्ट्रिय फेनोमेना हो। इन्टरनेसनल फेनोमेना हुनुको नाताले अन्तर्राष्ट्रिय परिघटना कसरी जाँदैछ भन्ने कुराले पनि त्यसको सफलता असफलता, सम्झौता नसम्झौता गर्ने कुराको निर्णयकर्ता पनि त्यो परिस्थिति हुन्छ। म यहाँहरूको ध्यान यसमा पनि थोरै मात्रै आकर्षित गर्न चाहन्छु। जति बेला हामी जनयुद्ध भनेर हामीले सुरु गऱ्यौँ त्यति बेला हाम्रो श्रीलङ्कामा एउटा ठुलो तामिलहरूको सशस्त्र विद्रोह अगाडि बढिराखेको थियो र त्यो निकै नै शक्तिशाली ढङ्गले अगाडि बढेको थियो। भारतको झन्डै 1 लाख सेना एक वर्ष बस्दा त्यसलाई दबाउन नसकिएको परिघटना थियो र त्यसले यस क्षेत्रका क्रान्तिकारीहरूलाई एक खालको चेतना र उद्वेलन, एउटा आवेग दिएको थियो। इन्डियाकै पनि आन्ध्र प्रदेश र नक्सलाइट मुभमेन्ट फेरि पुनर्जीवित हुने र त्यो अलि तीव्र गतिमा अगाडि जाने सङ्केतहरू थिए। पेरुमा एउटा सशस्त्र युद्ध माओवादीकै नामबाट अगाडि बढेको थियो र झन्डै 80,000 भन्दा बढीको ज्यान जाने गरी त्यो युद्ध चर्केको थियो र त्यो विजयी हुने हो कि भने जस्तो गरिकन दक्षिण अमेरिकामा को पेरुमा सशस्त्र विद्रोह थियो। निकारागुवामा त्यसरी नै सशस्त्र विद्रोह एक ढङ्गले अगाडि बढिरहेको थियो। टर्कीमा राष्ट्रिय मुक्ति आन्दोलन र सशस्त्र विद्रोहको स्थिति हत्याकाण्ड हुनुभन्दा अगाडि भएका थुप्रै पार्टीहरूसँगका वार्ता सफल भएका थिएन। दरबार हत्याकाण्ड पछि र राजाले सम्पूर्ण तागत आफ्नो हातमा लिने र राजनीतिक दलहरू, लोकतन्त्रवादीहरू सबैलाई दमन गर्ने, गिरफ्तार गर्ने, भूमिगत जान बाध्य पार्ने परिस्थिति मेरो लागि, मैले अहिले जे भने नि अन्तर्राष्ट्रिय परिस्थिति यस्तो छ, अब शान्तितिर र राजनीतिक रूपान्तरणतिर जाने नै यो देशको हितमा हुन्छ, जनताको हितमा हुन्छ, आन्दोलनकारीहरूको पनि हितमा हुन्छ भन्ने निष्कर्षमा पुगेपछि उचित अवसरको खोजी गर्दा त्यो अवसर बडो उचित थियो। अनि त्यसपछि हाम्रा वार्ताहरूले बडो रचनात्मक र सकारात्मक रूप लिन थाले र त्यति नै बेला फेरि त्यसमा त्यो आन्दोलन, किनभने एकातिर सात राजनीतिक दलको आन्दोलन, एकातिर माओवादी विद्रोह, दुईटा थिए त्यहाँ र दुईटाको बिचमा संवाद सुरु भयो र पहिलो संवाद र लिखित सहमति नेकपा एमालेसँगै भएको हो। यो तथ्य पनि यो किताबमा उजागर गरिएको छ। त्यहाँ लिखित सम्झौता भएको थियो, तर त्यतिले मात्र यो शान्ति प्रक्रिया हुँदैन थियो। यदि गिरिजा प्रसाद कोइराला अन्तर्राष्ट्रिय रूपमा एउटा लोकतान्त्रिक छवि बनेको, असाध्य वरिष्ठ नेताको छवि बनेको र इतिहासको पनि 7 सालदेखिको विरासत पनि जोडिएको टावरिङ पर्सनालिटी गिरिजा प्रसाद कोइरालाले आँट नगरेको भए पनि अरू कुरा भएर पनि शान्ति प्रक्रिया अगाडि आउँदैन थियो। त्यसकारण गिरिजा प्रसाद कोइरालाको भूमिकालाई यो शान्ति प्रक्रियाको सन्दर्भमा कहीँ कतै हामीले मिनिमाइज गर्न हुँदैन र सकिँदैन। उहाँले अघि शेखरजीले भन्नुभयो चाहिँ बाह्र बुँदे समझदारी बनाउने बेलाका कुरा, हाम्रो फर्मल र इन्फर्मल गिरिजा प्रसाद कोइरालासँग मेरो पटक पटक कुरा भएको छ र मैले गणतन्त्र नै न्यूनतम गणतन्त्रमा जाने हो भने सहमति हुन सक्छ, गणतन्त्रमा नजाने हो भने सहमति गर्न गाह्रो छ भन्ने कुरा राख्ने। तर उहाँले एउटा परिपक्व नेताको हैसियतले पनि कता कता अभिभावकको हैसियतले पनि मलाई सम्झाएको कुरा जाने गणतन्त्रमै हो। अहिले नै हामीले गणतन्त्र भन्ने शब्द लेख्यो भने झन् अप्ठ्यारो हुन्छ, हेर्नु होला हामी गणतन्त्रमै पुगिन्छ भनेर जसरी मलाई भन्नुभयो, मलाई चाहिँ उहाँले विश्वास दिलाउनु भयो। गिरिजा बाबु गणतन्त्रमा जानुहुन्छ भन्ने कुरा बाह्र बुँदे समझदारी हुनुभन्दा अगाडि नै म चाहिँ विश्वस्त भएको थिएँ।
नेकपा एमाले र हाम्रो बीचमा त गणतन्त्रमा जाने भन्ने कुरामा विवाद हुने कुरा थिएन। मुख्य कुरा त नेपाली कङ्ग्रेसकै कुरा थियो, मुख्य कुरा त गिरिजाप्रसाद कोइरालाकै कुरा थियो। गिरिजाप्रसाद कोइराला पनि अब राजाबाट वाक्क दिक्क भएर यो बेकार भयो भन्ने भएपछि उहाँको त्यो टावरिङ पर्सनालिटीले इन्डियासँग कुरा गर्न सक्ने, चाइनासँग कुरा गर्न सक्ने, युरोपसँग कुरा गर्न सक्ने, अमेरिकासँग कुरा गर्न सक्ने र सबैमा केही न केही सन्देश गिरिजाप्रसाद कोइरालाले माओवादीसँग सम्झौता गर्ने भए भन्दा माओवादीको छवि पनि जुन एउटा चाहिँ आतङ्ककारीको एउटा राक्षसको जस्तो छवि बनेको थियो, त्यो छवि पनि चाहिँ धोइ पखाली हुन सक्ने, यो सबै देखेपछि अनि 12 बुँदे समझदारी भयो र यो प्रक्रिया अगाडि आयो। र मेरो यति व्याख्या गर्नुको मेरो तात्पर्य कहाँनिर छ त भने अहिले पनि यता शान्ति प्रक्रियामा आइसकेपछि पनि मबाट केही त्रुटिहरू भएका छन्, जुन कुरा मैले पटक पटक सार्वजनिक रूपमा भनेको पनि छु। युद्धको बेलामा नि भएका थिए त्रुटिहरू, त्यो युद्धकै बेला पनि मैले भनेको छु, चाहे त्यो बाँदरमुडे घटना होस्, चाहे त्यो अर्को कसैको चाहिँ हत्यासँग सम्बन्धित प्रकरण होस्, मैले गल्ती भयो भनेर जनताको अगाडि भनेको छु। शान्ति प्रक्रियामा आएपछि पनि पहिलो संविधान सभाको निर्वाचन भएपछि मबाट त्रुटि भयो, मेरो नियतवश मैले त्रुटि गरेको होइन, यो प्रक्रियामा मेरो अनुभवको कमी देखियो। मैले गिरिजाप्रसाद कोइरालालाई नै राष्ट्रपति बनाउनै पर्थ्यो, त्यसो गरेको भए 2 वर्षभित्र संविधान बन्न सम्भव थियो, शान्ति प्रक्रिया टुङ्गिन सम्भव थियो। त्यहाँ कहीँ न कहीँ हाम्रो अपरिपक्वता त्यहाँ देखियो। हामी ठुलो पार्टी भयौँ, अब हामीले जे भन्यौँ यो देशमा त्यही हुनुपर्छ भने जस्तो मनोगत विश्लेषण त्यहाँ रह्यो र 12 बुँदे समझदारी बनाउन सहयोग गर्ने राजनीतिक दलहरू र 12 बुँदे समझदारी हुँदै शान्ति सम्झौतातिर आउन प्रेरित गर्ने अन्तर्राष्ट्रिय शक्तिहरूसँग सहज सहकार्यलाई निरन्तरता दिनुपर्थ्यो।
महिना 16,000।
त्यो निरन्तरता नदिँदा पनि असहज परिस्थिति आयो भन्ने मेरो अहिले विश्लेषण छ। र यहाँ आइपुग्दा अब मेरो अन्तिम संश्लेषण चाहिँ के चाहिँ हो त? त्यसकारण मैले जनयुद्ध सुरु गर्नुभन्दा अगाडि पनि मैले विभिन्न कदमहरू चालेको छु। हतियार जम्मा गर्ने कदम, हतियार थन्क्याउने थगित गर्ने कदम, सबै राजनीतिक दलहरूसँग मिलेर आन्दोलन गर्ने कदम, छापामार युद्ध गर्न हुँदैन भन्ने निर्णय, संसदमा जानुपर्छ भन्ने निर्णय, अनि संसदबाट युद्धमा जानुपर्छ भन्ने निर्णय। तपाईँ हेर्नुभयो भने त्यो बिचमा पनि 52मा जनयुद्ध सुरु गर्नुभन्दा अगाडि नै 5-7 वटा कदम मबाट चलिसकेका छन्, जसले नेपालको राजनीतिमा केही न केही अर्थ त्यति बेला पनि राखेको त थियो, तर हाम्रो शक्ति सानो भएको हुनाले त्यति ठुलो राष्ट्रिय महत्त्व नभए पनि त्यसको अर्थ थियो। मेरो त्यही प्रवृत्ति नै हो, जनयुद्धमा गयो, शान्ति प्रक्रियामा आयो, संविधान निर्माणमा मैले सक्ने सहयोग गरेँ, चुनावतिर देशलाई लैजाने र यसलाई संस्थागत गर्ने कुरामा मेरो सहयोग रह्यो र अहिले कम्युनिस्टहरूलाई एकताबद्ध गरेर मात्रै यो देशमा राजनीतिक स्थिरता सुनिश्चित गर्न सकिन्छ र विकास सुनिश्चित गर्न सकिन्छ भन्ने आधारमा हामी खास गरी अहिले सम्माननीय प्रधानमन्त्रीजी र मेरो बीचमा कुराकानी भएर उहाँले पनि साहसको साथ जाउँ भन्ने र मैले पनि अब नेपालको आवश्यकता यही नै हो भन्ने आधारमा हामी एकता गऱ्यौँ र अहिलेको यो परिस्थिति सिर्जना भएको छ। मैले अन्तर्राष्ट्रिय मञ्चहरूमा भन्ने गरेको छु। अस्ति प्रधानमन्त्रीजीले राष्ट्रसङ्घको साधारण सभामा पनि त्यो विषय उठाउनु भएको छ। नेपाल गरिब र पिछडिएको देश नभएको भए हामीले जो राजनीतिक परिवर्तन र शान्ति प्रक्रिया जसरी सफल गरेका छौँ त्यसका अरू थुप्रै पक्षहरू छन्। मलाई थाहा छैन यो किताबमा त्यो उल्लेख छ कि छैन। मैले प्रचण्ड भन्ने मान्छे यो रहँदासम्म यो देशले दुःखदेखि केही नै पाउँदैन। यो सबै सङ्घीयता पनि खतम पारिदियो, गणतन्त्र पनि के के गर्यो के के गर्यो, समावेशी भनेछ समानुपाती भने के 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 ल्याइदिएर भाँड भैलो गर्ने मान्छे यही हो भन्ने छ। त्यो लेख चाहिँ एक एकमा प्रचण्डजी यही होइन तपाईँले गरेको भनेर लेख्नुभयो।
बडो सबै बिगारेको प्रचण्डले। अनि मैले उहाँसँग पछि मेरो भेट भयो, मैले केही वरिष्ठ पत्रकारहरूलाई बोलाएर अस्ति भर्खरै कुरा गर्दा मेरो भेट भयो उहाँसँग, मैले उहाँलाई धन्यवाद भने। जे भए पनि तपाईँलाई के लागेर त भित्रैदेखि भने यो सम्पूर्ण परिवर्तन प्रचण्डले गर्दा नै भएको भन्ने त लागेको छ तपाईँलाई। लेख्न त तपाईँले प्रचण्डलाई सिद्ध्याएपछि यो सबै ठिक हुन्छ भनेर भन्न खोज्नु भएको छ, तर तपाईँको मनभरि के रहेछ भने यो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी, समानुपातिक, यो भएभरको शान्ति प्रक्रिया झमेला प्रचण्डले ल्याएको भन्ने रहेछ। त्यस कारण तपाईँले मलाई यत्रो ठुलो जस दिनुभयो, मैले मात्रै ल्याएको त होइन, यो त सात राजनीतिक दल र नेकपा माओवादी भएर नेपाली जनता सबै मिलेर अझ संविधान सभाको निर्वाचन गरेर त्यहाँ संविधान सभामा सबैको सहमतिबाट भएको हो। तर तपाईँको मनमा चाहिँ के रहेछ भने सबै प्रचण्डले मात्रै ल्याएको भन्ने रहेछ। यस अर्थमा व्यक्तिगत रूपले मैले तपाईँलाई धन्यवाद दिन्छु भनेको थिएँ। त्यसकारण यी घटनाक्रमहरू सबैसँग सम्बन्धित भएर नै बुझ्नुपर्छ जस्तो लाग्छ। र अन्तिममा म यस्ता पुस्तकहरू सबै चाहिँ विमोचन गर्दै जाँदा अब म प्रधानमन्त्रीजीसँग चाहिँ पनि म कुरा गर्ने चाहिँ मुडमा छु। एउटा किताब केपीजीले, एउटा किताब मैले नै नलेखेसम्म पूर्ण चाहिँ नहुने भयो भन्ने लागेको छ। धन्यवाद।